यतिखेर आजको यो 20औं संस्करणको एनएनआइपिए अवार्डमा पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएको छ। सधैँ नै पर्दा पछाडि हामीले देखिरहने एकजना वरिष्ठ व्यक्तित्व सम्मानित हुनुभएको छ, उदिप्त सिंह क्षेत्री दाई। तपाईँलाई सबभन्दा पहिला बधाई छ।
धन्यवाद।
र त्योभन्दा पहिला चाहिँ उहाँको बारेमा थोरै भन्न चाहेँ। मैले पर्दा पछाडि भने, करिब करिब 2 दशकभन्दा बढी समय चाहिँ उहाँले चाहिँ नेपाली खेलकुदलाई आफ्नो क्यामेरा मार्फत चाहिँ कैद गर्नुभएको छ। जतिखेरदेखि चाहिँ नेपालको सक्सेसहरू छ, जतिखेरदेखि चाहिँ नेपालले चाहिँ ठुलो ठुलो प्रतियोगिताहरू खेलिरहेको हुन्छ, घरेलु प्रतियोगिताहरू खेलिरहेको हुन्छ, उहाँको फोटो चाहिँ जहिले पनि चर्चाको विषय बन्ने गर्छ। मैले त एकदम मेरो आफ्नो खेल करियर सुरुवात, मेरो यो पत्रकारिता करियरको सुरुवात गर्दादेखि नै देखिरहेको हो र आज सम्मानित हुनुभएको छ। मलाई एकदम धेरै खुसी पनि लागेको छ र धेरै बधाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। र यो नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले चाहिँ जुन एउटा रिकग्नाइज गरेको छ, मतलब अब यो 2 दशक जति काम गरिसकेँ होइन। हुन त यो कहिले पनि अवार्डको लागि चाहिँ आश गरेर काम गरिँदैन, व्यावसायिक फोटो पत्रकार भएको कारणले होइन। र पनि अब यो अचानक एउटा चाहिँ सम्मानको जुन कार्यक्रम भयो, यसमा सम्मानित हुन पाएँ, गौरव लाग्यो र खुसी पनि लागिरहेछ।
र यस्तो चाहिँ हो कि मैले चाहिँ सुरु गर्दाखेरि कति फोटो पत्रकारहरू ग्राउन्डमा देख्थेँ होइन, अरूहरूले चाहिँ सबै भ्याएर अनि खेलकुद पनि खिच्ने, तर मैले चाहिँ अहिलेसम्म उदिप्त दाईले चाहिँ त्यो खेलकुदकै मात्रै फोटो खिचेको देखेको छु। अलिकति फरक र बिट अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। फोटो पत्रकार, त्यसमाथि पनि खेलकुदकै फोटो पत्रकार बन्न सकिन्छ भन्ने एउटा उदाहरण यहाँले स्टार्ट गर्नुभएको छ। त्यसको लागि त्यो उदाहरण सेट गर्नुभएको छ, त्यसको लागि धन्यवाद पनि। तपाईँलाई चाहिँ आफूलाई कस्तो लाग्छ?
यो वास्तवमा भन्ने भने जुन मैले सुरुमा बिटवाइज काम गर्ने बेलामा चाहिँ निकै नै सङ्घर्ष गर्नु परेको थियो। त्यतिखेर चाहिँ नेपालमा व्यावसायिक हिसाबमा चाहिँ खालि खेलकुदको मात्रै फोटो पत्रकारिता गर्ने भन्ने चाहिँ त्यो एउटा व्यावसायिक त सुरु भएको थिएन। मैले नै आएर चाहिँ अब सुरु गर्नु पऱ्यो र सुरु गर्दाखेरि पनि निकै नै सङ्घर्ष गरेँ होइन। र अहिले आएर चाहिँ धेरै भाइ बहिनीहरू देख्छु म, जो चाहिँ स्पोर्ट्समा चाहिँ निकै लालायित भएर आइरहेका छन् होइन। भविष्य बनाउन निकै गाह्रो छ, एकदमै सङ्घर्षपूर्ण छ होइन। किनभने हाम्रो देशमा खेलकुदको गतिविधि पनि कम छ र विशेष गरी अन्तर्राष्ट्रिय किसिमको चाहिँ जुन मान्यता प्राप्त भएका खेलकुदहरू छन्, त्यो गतिविधि एकदमै कम छ। र फेरि मुख्य कुरो त एउटा फोटो पत्रकारको लागि त इक्विपमेन्ट भनेको नै, जस्तो हाम्रो क्यानभासमा हामीले कोर्ने कलम भनेको नै हाम्रो क्यामेरा र लेन्स हो होइन। फेरि विशेष गरी स्पोर्ट्समा चाहिँ क्यामेरा र लेन्स साह्रै नै महँगो छ र त्यो हिसाबले गर्दाखेरि चाहिँ व्यावसायिक फोटो पत्रकार बन्नलाई, खेलकुदको फोटो पत्रकार बन्नलाई चाहिँ एकदमै चुनौतीपूर्ण चाहिँ छ।
त्यो बाहेक चाहिँ मेहनत, लगनशीलता चाहिँ त्यो अलिकति टेक्निकल पनि भयो खेलकुद, त्यो हिसाबले कति जरुरी छ? हामीले त देखिरहेछौँ, यहाँले पनि भनिदिनुहोस्।
यो निकै नै एकदमै आवश्यक छ वास्तवमा। यो समयअनुसार चाहिँ एकदमै परिमार्जित हुँदै जानुपर्छ आफू पनि होइन। र अब अहिले हाम्रो जमाना एउटा हामीले सुरु गरेको समयमा चाहिँ सिएफ कार्डबाट चाहिँ फोटो खिचेर ल्यापटपमा लगेर या चाहिँ फोटो छानेर होइन, अनि हामी त्यसलाई चाहिँ भनौँ न एडिट गरेर बल्ल पब्लिस गर्नलाई रेडी गर्थ्यौँ भने अब अहिलेको समयमा कस्तो छ भने लाइभ फिडिङ गर्ने त्यो प्रतिस्पर्धा भइसक्यो कि गेम भइरहेछ र त्यसमा चाहिँ मानौँ न फुटबलमा चाहिँ यदि गोल गऱ्यो भने गोल गर्ने खेलाडीको चाहिँ फोटो चाहिँ संसारभरि चाहिँ पब्लिस गर्ने, जस्तो कुनै पनि सोसल मिडियाको प्लेटफर्ममा त्यो चाहिँ होडबाजी छ। त्यो सँगसँगै गइएन भने चाहिँ फेरि आफू निकै पछि परिन्छ।
र रेकग्नाइज हुनुभएको छ, खुसी लागेको छ, धेरै बधाई छ।
धेरै धेरै धन्यवाद बहिनीलाई।